Life, it changes in many different ways, yeah. You turn the page and you see a new day, yeah. Be the same or you go and make a name, yeah. Listen to hate or help someone who's in pain, yeah.
bike पाल्न गाह्रो पाल्न गाह्रो हुन्छ।
We all want love and we all wanna be great, yeah. It's not enough, so we keep running the race, yeah. This life is tough if you let it be that way, yeah. Sit back and love your own journey every day, yeah. Deep thoughts in my bed got me feeling like a weak spot. In my head, and I ask myself to please stop. Take a breath, need to get all of these deep thoughts.
So welcome again, back again with the new video. अनि ईश्वर बोय भट्के नुजल फ्रम पोखरा। अनि अहिले मेरो अगाडि देख्न सक्नुहुन्छ ड्युक 200, जुन चाहिँ मैले रिसेन्टली केटिएम सोरुमबाट 10 दिनपछि चाहिँ निकालिरहेको छु। र किन प्रब्लम आयो र के के प्रब्लम आयो र किन यति धेरै कस्टमा चाहिँ मैले अहिले रिसेन्टली बाइक बनाइरहेको छु भन्ने कुराहरू आज म सबै जानकारी दिन जाँदैछु। र मैले सोरुममा चाहिँ किन 10 दिनसम्म बाइक छोडेँ भन्दाखेरि चाहिँ मेरो बाइकमा चाहिँ अहिलेसम्मकै हेभिएस्ट प्रब्लम आएको थियो, जुन चाहिँ एकदमै कस्ट पनि मलाई धेरै पऱ्यो। र के के चेन्ज गरेँ भन्दाखेरि चाहिँ मैले चाहिँ फ्युल पम्प चेन्ज गरेँ, कोइल चेन्ज गरेँ, ब्याट्री चेन्ज गरेँ, स्पार्क प्लग चेन्ज गरेँ, थ्रोटलको रेस चेन्ज गरेँ, हल्का फुल्का वायरिङ चेन्ज गरेँ, सर्भिसिङ गरेँ। अनि अरू भित्री प्रब्लमहरू वायरिङहरू यताउति कटआउट भएको प्रब्लमहरू थियो, आफ्टर मार्केट होइन कि सोरुममै बनाएँ। सबै गर्दा चाहिँ मेरो कस्ट चाहिँ अहिले यति आएको छ guys, as you can see. र अहिलेसम्मकै हेभिएस्ट र अहिलेसम्म खर्चालु सर्भिसिङ मध्येको चाहिँ यो हो, जुन चाहिँ मेरो लागि चाहिँ एकदमै बाइकले चाहिँ अब भनौँ न गरिबी ल्याइदियो गाइज होइन। सो ठिक छ, यसलाई मैले राम्रो बनाएन फेरि यसले मलाई फेरि पछि बाटोमा धोका दिने समस्या हुन्छ। र के के फेरेँ भनेर चाहिँ तपाईँहरू क्लिप हेर्न चाहनुहुन्छ भने चाहिँ यस्तो छ है क्लिपहरू सोरुमको। अनि त्यो क्लिप सुरु गर्नुभन्दा अगाडि चाहिँ म आज तपाईँहरूलाई एउटा मेरो भ्युवर्सहरूको लागि चाहिँ एउटा बोनस कुराहरू भन्न जाँदैछु, जुन चाहिँ प्रोज एन्ड कन्स भनिरहेको छ। र प्रोज एन्ड कन्स भनेको के भन्दाखेरि चाहिँ प्रोज भनेको चाहिँ धेरै कुराहरू भएको र कन्स भनेको चाहिँ धेरै कुराहरू नभएको। जस्तै प्रोजमा चाहिँ तपाईँहरूले चाहिँ एबिएस पाउनुहुन्छ भने कन्समा चाहिँ पाउनुहुन्न, प्रोजमा चाहिँ एग्रेसिभ पावरहरू पाउनुहुन्छ भने कन्समा पाउनुहुन्न भन्नु खोजेको कन्समा पाउनुहुन्छ होइन, बट एकदमै हजुरको आफ्नो बेस्ट स्किलमा चाहिँ बाइकहरू चलाउनु पर्ने हुन्छ कि। र धेरै कुराहरू प्रोज एन्ड कन्सको बारेमा अझै कुराहरू बुझ्न मन छ भने तल कमेन्टमा छोडिदिइराख्नु होला। म चाहिँ प्रोज एन्ड कन्सको बारेमा चाहिँ राम्रो डिटेल भिडियो लिएर आउन प्रयास गर्छु। र कतिलाई चाहिँ अब प्रोज के हो, कन्स के हो, र प्रोज बाइक भनेकोमा चाहिँ प्रोजमा चाहिँ कस्तो कस्तो फिचर हुन्छ र कन्समा चाहिँ कस्तो कस्तो फिचर हुँदैन, र हामीले बाइक किन्दाखेरि चाहिँ प्रोज ठिक हुन्छ कि कन्स ठिक हुन्छ भन्ने प्रब्लम यदि त्यस्तो डाउट छ भने you can comment it. 10वटा जस्तो कमेन्ट आयो भने चाहिँ त्यो भिडियो चाहिँ म बनाउन अवश्य नै ट्राई गर्छु। तपाईँहरू कमेन्टहरूले गर्दाखेरि नै मलाई चाहिँ भिडियो बनाउन एकदम मोटिभ गर्छ। So if you like this video comment down, अनि if you haven't subscribe my channel subscribe also. Road to 2K है त guys, let's begin this video. अस्ति लास्ट टाइम म राइड जाने बेलामा हजुरले मेरो त्यो पछाडिको भ्लग हेर्नुभएको छ भने हेर्न सक्नुहुन्छ होइन। त्यो राइड गएपछि चाहिँ मेरो बाइकमा चाहिँ जुन एक्सिलेटरमा चाहिँ पावर ल्याक गर्ने प्रब्लम चाहिँ आएको छ। यो बेसिकली यो सबै बाइकहरूमा त आउँदैन होइन, त्यस रेयरली नै भेट्ने केसहरू हो कि यो चाहिँ। सिक्स एकचोटि म चेक गर्छु, किनकि 2-3 दिन मैले बाइकहरू पनि स्टार्ट नै गरिनँ। चेक गर्दैछ नि यार राजाले, हेरौँ के कस्तो हुन्छ, म त खोलेरै हेर्नुपर्छ ट्याङ्की होइन, प्रेसर ठिक छैन भन्नु।
हुनु पऱ्यो।
कति हुन 40 हुनुपर्छ होइन?
40 हुनुपर्छ। यहाँ 20 भन्दा अलिअलि कटिरहेको छ।
के अब बल्ल रेडी टु रेस भयो नि त बाइक। टायर एपोलो छ गाइस, अहिलेसम्म केही भएको छैन, 2 वर्ष भयो मेरो टायर हालेको, अहिलेसम्म ठिकै छ।
केटाहरूले तिनचोटि फेरिसक्यो मसँग राइड हिँड्ने केटाहरूले। प्रब्लम चाहिँ के रेक्टिफायरकै हो? ओके,
हामीले अब कन्फर्म गर्नु पर्यो।
मैले अघि हेर्दाखेरि घटिरहेको थियो कि रेक्टिफायर
हामीले कन्फर्म गराइदिएको कि तिमीलाई। अब अर्कोमा हेर्दाखेरि कति आएको थियो होइन, अहिले यसमा नयाँ रेक्टिफायर कति आयो होइन?
14 गइरहेको थियो रेक्टिफायरलाई नयाँ। भनेपछि अघि 12 11 गर्दै घटेको थियो।
त्यही कोइलले अस्ति हालेको हो कि।
खोलेको बेलामा एकचोटि वायरिङ पनि चेक गऱ्यो भने ठिक हुन्छ होइन त नि। वायरिङहरूतिर यसो वायरिङ नै हेर है राम्रोसँग खोलेको बेलामा।
नभए तल
यो चाहिँ पाइपको तार हो गाइस होइन, इन्जेक्टर। अनि यो चाहिँ फ्युल पम्प हो। खोलेको बेलामा यसो भनिदिउँ ब्यागको होइन, ह्याङ हुन्छ होइन इस्यु कहिलेकाहीँ। अब यो अब चेक गर्ने हो तपाईँको ब्याट्रीको लाइफ यताउता। अनि यहाँ चाहिँ तपाईँको सानो सानो त्यो फ्युजहरू सानो सानो कति 6-7वटा हुन्छ होइन फ्युज यसमा।
त्यो रिलेहरू
रिलेहरू सब एफआईको होइन कनेक्टेड। अब एफआई नहुनेहरूको गाई जस्तो देख्न मिल्दैन के अरे, एफआई हुनेहरूको प्रब्लम छ, वायरिङै वायरिङ हो कि पुरै।
वायर पनि
अनि अब हजुरहरूलाई अरू प्रब्लम खोलेको बेलामा के भनौँ हजुरहरूलाई। अनि अब तल इन्जिनै भइहाल्यो होइन। यो चाहिँ के हो दोस्त? यो टर्मिनेसन युनिट के कामको लागि?
हेडलाइट
हेडलाइटको लागि? ए हेडलाइटको युनिटै गाइज यो चाहिँ पछाडि अगाडिको दुइटैको युनिट।
हेडलाइट दुइटै भयो त्यसै
फ्युज छ यहाँ, यो ब्याट्री यहाँ, सरी ब्याट्री यहाँ हुन्छ, यहाँ चाहिँ यो के भन्छ अरे एयर फिल्टरहरू हुन्छ। त्यसपछि अब यो ब्रेकको ओइल पछाडि अगाडि, त्यसपछि एफआईको तारहरू छ। अब यो एफआई चाहिँ अब कुलेन्ट भइहाल्यो, कुलेन्ट तलबाट फाल्न नि मिल्छ ओभरअल होइन। यसले चाहिँ तपाईँहरूले आफ्नो बाइकहरू क्लिन गर्न सक्नुहुन्छ। यहाँ पनि
छैन भइसक्यो।
कस्तो गनाउँदो रहेछ यार। बाइक स्टार्ट हुने चाहिँ स्पार्क प्लगले है गाइस, एकदम मेन चाहिने भनेको।
त्यो खोलेर हावा उसो गरिदिने मेसिनमा पाइपले ल्याउनुपर्छ है।
ल ल लगाइदिँदाखेरि गाइस, ओके यो स्पार्क लगाइसकेको अवस्था। वान ट्याप हो नि त, ड्याङ ड्याङ होइन दोस्त, बवाल पाराले राट्टाटाटाटा। यसले चाहिँ उस चेन्ज गर्ने होइन, फ्युल पम्पको प्रेसर।
फ्युल पम्प चेक गर्ने प्रेसर
खाने गयो, स्पार्क प्लग गयो, वायरिङ ठिक छ। अब कुलेन्टको लागि यसो हेर्नुपर्छ। कुलेन्ट चाहिँ यस्तो राम्रो हुन्छ है, एज you can C मोटुलको इन्डिभिजुअल expert भन्ने खालको।
चेन्ज गरेको
गेस त यो गाई यो बाइकको चाहिँ ल गेस गर्नु होला यो मोटु कुन हो भनेर। गेस गर्नेहरूले मैले भर्खरै कमेन्टमा लभ दिन्छ है त। अब चाहिँ बाइक चेक गर्नुपर्छ स्टार्ट गरेर, मेरो ब्याट्रीको पावर घटेछ कि नै भनेर थाहा हुन्छ। अब
आयो।
आयो आयो, ठिक छ ठिक छ, बढिरह भनेको ठिक हो नि त होइन?
तर बढ्छ 14 कट्नु पऱ्यो कि।
होइन ठिक छ कि होइन?
ल ठिक छ।
गाइज फाइनली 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 मेरो बाइक रेडी भइसकेको अवस्थामा छ। चेनहरू पनि मिठो धोइदिनु भएको रहेछ त है। चेन पनि बब्बाल देखिरहेको छ है गाइज, एकदम ब्रान्ड न्यू है गाइज। आहा मेरो babe, my babe is finally ready to race. Wow, looking so good baby. अब आउँ भाइ भिडियो बनाइराखौँ नि, बनाउनु परेन घुमाइ घुमाइ। भाइरलै हो मेरो ब्लग, जहिले भाइरल हो। ओके
Bike versus money.
Bike भइसक्यो गाइज, पैसा पनि चाहिन्छ है। बाइक पाल्न गाह्रो कि बुढी पाल्न गाह्रो भन्नेहरूलाई अब यसो कमेन्ट पनि गरौँ है।
चारवटा बुढी पालिन्छ है एउटा ड्युक पाल्ने मान्छेले है।
ओके अब गएर म त्यसै हान्छु नि, चल्दिउँ है।
के लिएर हिँडेको त त्यहाँ? कसलाई? ए रामनी, अब बाबाले गाली गर्नुहुन्छ, यता आऊ छिटो।
प्राइस पनि छ क्या।
ए यो चाहिँ तपाईँहरूले पज गरेर हेर्नु होला, यहाँको कति के लाग्छ भने कन्फ्युजन हुनेहरूको लागि हो। सो फाइनली मैले मेरो बाइक निकालिसकेँ। आफ्टर 10 डेज पछि मैले बाइक निकाल्दैछु सोरुमबाट। वाह भाइ वाह, यत्रो दिनसम्म मैले यार प्रब्लम के हो के हो जति बनाए पनि बिग्रेको बिग्रेको गरेर बन्दै बन्दैन। यहाँ साइन आएको आएको गरेछ, घरि फ्युल पम्प गयो, ब्याट्री गयो होइन। अनि त्यसपछि उताको त्यो कोइलको लागि पनि मैले ट्राई गरिरहेको थिएँ, सबै कुरा ठिक नै भइसकेको छ। ठिक छ ओभरअल, बल्ल म खुसी भइरहेको छु। मैले चाहिँ तपाईँहरूलाई त्यो आमा सोरुम भनेको चाहिँ हो यो हो क्या, आमा सोरुमको ठ्याक्क अगाडिपट्टि छ। सो you can visit, नयाँ बाइकहरू पनि छ बाइकभित्र। सो मैले तपाईँहरूलाई फेरि पनि भन्दैछु, यदि तपाईँहरू बाइक किन्न खोज्दै हुनुहुन्छ भने योभन्दा पछाडि हालेको भिडियो गएर एकचोटि अवश्य चेक गर्नु होला, किनभने कतिलाई बाइक लिएपछि खर्च आउने हो कि सेकेन्ड ह्यान्ड बाइक लिएपछि पछि स्क्याम हुने हो कि भन्ने त्यस्तो डर छ भने मेरो पछाडिको भिडियो गएर हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ मैले डिटेली नभने पनि बाइक कस्तो किन्दाखेरि चाहिँ ठिक हुन्छ र बाइक कहाँ पाइन्छ कहाँ राम्रो पाइन्छ भनेर सबै हालेको छु, चेकआउट है त। यदि तपाईँलाई पछि फ्युचरमा गएर चाहिँ स्क्याम अथवा लस हुनबाट बच्न मन छ भने चाहिँ गएर त्यो भिडियो चाहिँ अवश्य हेर्नु होला है त।